का प्रथम सहिद लखन थापा मगरको 149औँ स्मृतिमा चाहिँ ब्याडमिन्टन खेलको सी लेभलको चाहिँ फाइनल खेल सुरु हुन गइरहेको छ। त्यो फाइनल खेल चाहिँ हजुरलाई म देखाउन गइरहेको छु। झुकिरहँदैन यिनीहरू। त्यता त लगातार लग्यो त। सहिद लखन थापा मगरको 149औँ स्मृतिमा नेपाल मजदुर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको आयोजना र जिल्ला ब्याडमिन्टन सङ्घ सुर्खेतको समन्वयमा चाहिँ 2082 फागुन 1 गतेदेखि ब्याडमिन्टन प्रतियोगिता भएको थियो। त्यो ब्याडमिन्टन आज चाहिँ बी लेभलको फाइनल खेल हुन गइरहेको छ। त्यसको लागि हाम्रा खेलाडीहरू खेल सुरु गरिसक्नु छ। उहाँहरू चाहिँ खेलेर सबै लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गरिदिनु होला। बी लेभल अन्तर्गत जम्मा 90वटा टिमहरू थिए। यो खेलमा 3 चरणका खेलाडी थिए, सी लेभल, बी लेभल र 45 भेटरान, 45 प्लस भेटरान, 45 वर्ष माथिका खेलाडीहरूको खेलहरू खेलाएको थियो 90वटा खेल। जस अन्तर्गत 2082 फागुन 1 गतेदेखि खेलको उद्घाटनमा खेल सुरु भएको थियो भने 2 गते र आज 3 गते चाहिँ फाइनल खेल भइरहेको छ। यस फाइनल खेलमा सी लेभल र 45 प्लस भेटरानको चाहिँ खेल सम्पन्न भइसकेको छ। यो चाहिँ बी लेभलको अति नै रोमाञ्चक, अति नै हेर्न लायक खेल चाहिँ सुरु भएको छ। यो खेल हेर्नलाई सबैलाई तपाईँहरूको त हिजो के आउनु पर्यो? ए थर्ड हुनुभयो क्या होइन? खेल चाहिँ यताकालै देखाएको छैन न, यतातिर छन् क्या।
को यो चौथो संस्करणको समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिरहनुभएका कर्णाली प्रदेश ब्याडमिन्टन सङ्घका अध्यक्षज्यू, त्यसै गरी सुर्खेत जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्षज्यू र ड्यासमा आसन गरिरहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यस प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यो खेललाई उत्साहजनक रूपले हेर्न आउनुभएका आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शकज्यूहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको सचिवको हैसियतले यहाँहरू सम्पूर्णमा झोरले जेदो सिङ पाउ नमस्कार। नेपालमा भएको जानिया शासनको विरुद्ध जुन किसिमले एउटा मगरको छोराले एउटा इतिहास रचेर एउटा नेपालको प्रथम शहीद हुने शहीदको शहादत प्राप्त गर्नुभयो, त्यसैको सम्झना स्वरूप नेपाल मगर सङ्घ जिल्ला समन्वय सुर्खेतले 2065 सालदेखि यो स्मृति दिवस सञ्चालन गर्दै आएको छ र आज यो 2082 सालको 149औँ स्मृति दिवसको उपलक्ष्यमा जुन यहाँ एउटा खेल कार्यक्रम उत्साहजनक रूपमा सञ्चालन भइरहेको छ र यसलाई प्रेरणा दिनको लागि र हौसला दिनको लागि जुन किसिमले नेपाल मगर सङ्घ र सुर्खेत जिल्ला ब्याडमिन्टन सङ्घको सहकार्यबाट जुन किसिमको एउटा सुर्खेतमा रहेका र अन्य जिल्लामा रहेका खेलप्रेमी खेलाडी दाजुभाइहरूलाई जुन किसिमको एउटा आफ्नो कला कौशल प्रदर्शन गर्ने जुन किसिमको एउटा अवसर प्राप्त भएको छ, त्यसले गर्दाखेरि यो एउटा सुर्खेतमा एउटा उत्साहजनक रूपमा यो खेल भइरहेको छ। र लखन थापा 1891 सालमा साबिकको गोर्खा जिल्लाको साबिक उनकोट गाविसको वडा नम्बर 4 काउले भङ्गारमा उहाँको जन्म भएको हो र उहाँले 1911 सालमा सैनिक सेवामा प्रवेश गर्नुभयो र 1925 सालमा उहाँ क्याप्टेन पदमा पदोन्नति भइराख्दाखेरि जङ्गबहादुरको शासनकालमा उहाँको शासन उदय हुनुभन्दा अगाडि नेपालमा जुन किसिमको एउटा।
घटे। त्यसको फलस्वरूप 1903 मा नेपालमा राणा शासनको उदय भयो र यसरी राणा शासनको जग बसे पश्चात जहाँ यहाँ एकतर्फीय शासनको जुन किसिमको जङ्गबहादुरले शासन गरे, त्यसमा नेपालमा रहेका सम्पूर्ण नेपालीहरूको जुन किसिमको जनअधिकार हो ती सबै अधिकारहरू खोसिए। त्यसैको विरुद्धमा लखन थापा आफू सैनिक सेवामा कार्यरत रहँदै उहाँले उक्त राणा शासनका विरुद्ध उहाँले धावा बोल्दै 1927 सालमा आफ्नो क्याप्टेन पदलाई समेत पद त्याग गरी उनी आफ्नो गृह जिल्लामा फर्किए र उनले राणा शासनका विरुद्ध आवाज उठाए, विद्रोह गरे। त्यस बापत 1933 सालमा राणाका प्रधानमन्त्री जङ्गबहादुर राणाले उनलाई 1933 आश्विन फाल्गुन 2 गतेका दिन मृत्युदण्डको घोषणा गरे र उनलाई मृत्युदण्ड दिए। र त्यस पश्चात उनी जुन किसिमले नेपालका प्रथम शहीद भए र प्रथम शहीद भइसक्दा पनि नेपाल सरकारले त्यसको कुनै पनि वास्ता नगरेको हुनाले नेपाल मगर सङ्घले 2048 सालको आफ्नो चौथो राष्ट्रिय महाधिवेशनबाट एउटा एजेन्डा, जुन किसिमको एजेन्डाको एउटा निर्णय गरियो, त्यो निर्णयले लखन थापा मगरलाई प्रथम शहीद, लखन थापा मगर प्रथम शहीद हुन्, यिनलाई प्रथम शहीदको दर्जा उपमा दिनुपर्छ, दर्जा दिनुपर्छ, यिनलाई प्रथम शहीद भनेर घोषणा गर्नुपर्छ भनेर जुन किसिमको नेपाल मगर सङ्घले आवाज उठायो, त्यसको फलस्वरूप 2056 सालमा 100 लगभग कति 39 वर्षपछि मात्रै नेपाल सरकारले उनलाई नेपालका शहीद हुन् भनेर मात्रै घोषणा गरे, तर प्रथम शहीद भनेर घोषणा गरेन। र फेरि पनि नेपाल मगर सङ्घले त्यही पहलमा उनलाई प्रथम शहीद घोषणा गरियोस् भनेर नेपाल सरकारसँग विभिन्न किसिमका मागहरू राख्दै आफ्ना मागहरू राखे र तत्पश्चात 2072 साल आश्विन 2 गते मात्रै उहाँलाई नेपालका प्रथम शहीद हुन् भन्ने घोषणा नेपाल सरकारले गरे र हालसम्म उहाँलाई प्रथम शहीदको दर्जा दिए तापनि त्यो व्यवहारमा लागू भएको छैन। अझै तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले सुनिराख्नु भएको छ। तपाईँहरू कुनै कार्यालयमा जानुहोस्, होइन, मुख्यमन्त्रीको कार्यालयमा जानुहोस्, प्रधानमन्त्रीको कार्यकक्षमा जानुहोस्, त्यहाँ चार शहीदका फोटाहरू राखिएका छन् र प्रथम शहीद लखन थापाका फोटो राखिएको छैन। यस विषयमा नेपाल मगर सङ्घले घोर रूपमा विरोध गर्दै आएको छ र नेपाल मगर सङ्घको ले प्रथम शहीद लखन थापालाई सम्मानित गर्नको लागि विभिन्न किसिमका मागहरू राख्दै आएको छ, जसमध्ये केही मागहरू नेपाल सरकारले पुरा गरिरहेको छ। जसमध्ये एउटा प्रथम शहीद लखन राष्ट्रिय प्रतिष्ठान 2065मा स्थापना भएको छ र त्यसै गरी नेपालका विभिन्न भूभागमा पोखरामा कास्कीको पोखरा, नवलपरासीको रूपन्देहीको बुटवल, पाल्पाको तानसेन र धादिङको गजुरीमा धादिङको धादिङ बेसीमा उहाँको शालिग राखिएको छ र दाङको घोराईमा प्रथम शहीद लखन थापा भनेर एउटा पार्क पनि खोलिएको छ। त्यसै गरी गोर्खाकै पहिलाको साबिक 5वटा गाउँपालिकालाई एकीकरण गरी हाल प्रथम शहीद लखन थापा गाउँपालिका नामाकरण गरिएको छ। यो सबै कार्यहरू नेपाल सरकारले नेपाल मगर सङ्घको आह्वानमा मात्रै उहाँहरूले बडो कन्जुसाइपूर्वक यसलाई उहाँलाई सम्मान गरिएको छ। तर पनि अझै पनि नेपाल मगर सङ्घको धेरै मागहरू छ। पहिलो माग उहाँको शहीद गेटमा उहाँको पनि फोटो राखियोस्, शालिग राखियोस् भनेर नेपाल मगर सङ्घले माग गरिरहेको छ। र दोस्रोमा प्राथमिक तह र क्याम्पस स्तरमा पढाइ हुने विभिन्न पाठ्यक्रमहरूमा प्रथम सहिद लखन थापाको जीवनी सम्बन्धीको एउटा पाठ्यक्रम राखियोस् भन्ने माग पनि रहेको छ। र त्यसै गरी अन्य धेरै मागहरू नेपाल मगर सङ्घले अगाडि सारिरहेको छ र यस विषयमा नेपाल मगर सङ्घले पहल गरिरहेको छ र केही न्यून मात्रामा मात्रै त्यस्ता मागहरूलाई सरकारले केही मात्रामा पूर्ति गरेको छ। यसको लागि पनि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र आज यो भइरहेको खेलको सन्दर्भमा यो एउटा खेल मानिसको जीवनसँग एउटा गाँसिएको एउटा अभिन्न एउटा अङ्ग जस्तै हो। जस्तो कि खेल धेरै प्रकारका हुन्छन्, तपाईँ खेलाडीहरूलाई यस विषयमा पूर्ण रूपमा जानकारी छ। र खेल यस्तो किसिमको खेल हो, यो जुन किसिमको जुनसुकै वातावरणमा पनि खेल सञ्चालन गर्न सकिन्छ, खेल्न सकिन्छ। जस्तो कि खेल घरभित्र पनि खेल्न सकिन्छ र घर बाहिर पनि खेल्न सकिन्छ। मौसम अनुसार हामी घरभित्र पनि खेल्छौँ र घर बाहिर पनि हामी खेल खेल्छौँ। त्यसकारण खेल खेल्नलाई यो मौसमले, वातावरणले, समयले कुनै पनि असर नगर्ने हुनाले यो खेल अति नै लोकप्रिय हुँदै पनि आएको छ। र यसले खेलले मानिसलाई आफ्नो शारीरिक रूपमा शरीरलाई वृद्धि गर्ने, मानसिक तत्त्वलाई नाश गर्ने, मस्तिष्कको विकास गर्ने र आफ्नो स्वयं खेलाडीकै मान प्रतिष्ठा र सम्मानको लागि पनि हुने र आफ्नो गाउँ, जिल्ला, क्षेत्र, प्रदेश र राष्ट्र हुँदै विदेशमा समेत आफ्नो मान प्रतिष्ठा कायम गर्न सकिने यो एक किसिमको सुवर्ण अवसर पनि हो यो खेलबाट। र यसले खेलबाट खेलाडीले आफ्नो व्यावसायिक जीवन पनि यापन गर्न सक्नुहुन्छ र खेल एउटा मनोरञ्जन पनि हो। यसले सबै दर्शकहरूलाई अति नै रूपमा यसले मनोरञ्जन दिने पनि गर्दछ र यो एउटा कला पनि हो। खेल प्रेमीहरूको लागि यो खेल एउटा कला पनि हो। त्यसकारण यो कला पनि भएको होइन, कलाको विकास पनि गर्न सकिने, आफ्नो शारीरिक विकास पनि गर्न सकिने, आफ्नो मानसिक विकास पनि गर्न सकिने, यी सबै चिजले भरिपूर्ण भएको यो खेललाई सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले जुन किसिमले एउटा आफ्नो एउटा अङ्गको रूपमा लिएर जुन किसिमले यहाँहरूले खेल्नुभयो र खेलिराख्नु पनि भएको छ, त्यसको लागि यहाँहरूको अझै उज्जवल भविष्यको लागि म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा।
आजको यो सी लेभलको खेलमा तृतीय हुन सफल हुनुभएका खेलाडी महानुभावहरूको सम्मान र हौसलाको लागि ताली बजाइदिनु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। उहाँहरूलाई पुरस्कार वितरण नेपाल मगर सङ्घका केन्द्रीय सचिव तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यूले पुरस्कार वितरण गरिरहनु भएको छ। त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ चेतन आले र किरण शाही उहाँहरूलाई पनि अगाडि आइदिनु म विनम्र अनुरोध गर्दछु र द्वितीय हुन सफल खेलाडी महानुभावहरूलाई पुरस्कार वितरण गरिदिनु न जिल्ला ब्याडमिन्टन सङ्घ कर्णाली प्रदेशका अध्यक्ष टक्कबहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। द्वितीय हुन सफल खेलाडीहरू चेतन आले र किरण शाहीज्यू पनि अगाडि मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ तृतीय सी लेभलमा तृतीय हुन सफल हुनुभएका खेलाडी महानुभावहरूलाई आजका प्रमुख अतिथि तथा नेपाल मगर सङ्घका केन्द्रीय सचिवज्यूले पुरस्कार वितरण तथा सम्मान कार्यक्रम गरिरहनु भएको छ। त्यसै गरी यो पुरस्कार वितरण तथा सम्मान कार्यक्रम सकिए लगत्तै द्वितीय हुन सफल हुनुभएका चेतन आले र किरण शाहीज्यूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पुरस्कार वितरण गर्नको लागि आजका अतिथि तथा जिल्ला ब्याडमिन्टन सङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यूलाई पुरस्कार वितरण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। खेलाडीहरूको सम्मानको लागि ताली बजाएर सम्मान गरिदिनु सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्लस 45 भेटरानमा तृतीय हुन सफल हुनुभएका टेकबहादुर थापाज्यू, विवेक सारू, प्रकाश गुरुङ र लोकेन्द्र थापाज्यूलाई ट्रफी र प्रमाणपत्रसहित सम्मान गरिदिनु न आजका अतिथि तथा कर्णाली प्रदेश ब्याडमिन्टन सङ्घका अध्यक्षज्यूलाई पुरस्कार वितरण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो राइजिङ प्लेयर पनि छनौट सम्पूर्ण बी लेभलका खेलाडी महानुभावहरूलाई पुरस्कार वितरण पश्चात हामीले फोटो सेसन कार्यक्रम गर्ने भएकोले सम्पूर्ण खेलाडी महानुभावहरू एकछिन हलभित्रै बसिदिनु न म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घका अध्यक्षज्यूबाट ट्रफी वितरण कार्यक्रम भइरहेको छ। बी लेभलमा तृतीय, द्वितीय र प्रथम हुन सफल हुनुभएका सम्पूर्ण विजेता खेलाडीज्यूहरूलाई नेपाल मगर सङ्घको तर्फबाट बधाई तथा खेलमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। आजको यो बी लेभलको खेलमा तृतीय हुनुभएको छ टेकबहादुर थापा, विवेक सारू, प्रकाश गुरुङ, लोकेन्द्र थापा। म माफी माग्न चाहन्छु। तृतीय हुन सफल हुनुभएको छ निमबहादुर शाही, अमर थापा। त्यसै गरी प्रदेश ब्याडमिन्टन सङ्घका अध्यक्ष टक्क शाही, इन्केश सिंह र द्वितीय हुन सफल हुनुभएको छ तुलसी घरती, दिपेन सापकोटा र प्रथम हुन सफल हुनुभएको छ पूर्ण सिंह ठकुरी र सूर्यविक्रम शाही। उहाँहरूको सम्मान र योगदानको लागि एकपटक जोरदार ताली बजाइदिनु न सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सहयोग हुन चाहन्छु। स्मृति ब्याडमिन्टन प्रतियोगिताका प्रमुख अतिथि एवं पर्नेमा लखन थापालाई शहीद घोषणा, शहीद भनेर सम्मान गरिएको पाइएको छैन। यस मानेमा मैले विभेद ठानेको छु। अर्को कुरा थोरै यस आज 3 दिन अन्तिम दिन समापनसम्म यो खेललाई सहयोग गर्नुहुने हाम्रा यस खेलको संयोजक टेकबहादुर थापा लगायत उहाँका टिमलाई पनि म मेरो तर्फबाट र जिल्लाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो हल, ब्याडमिन्टन हल उपलब्ध गराइदिनु हुने कर्णाली प्रदेश ब्याडमिन्टन सङ्घका अध्यक्ष टकबहादुर साई तथा जिल्ला अध्यक्ष ज्यू यहाँहरूलाई पनि मेरो तर्फबाट र मगर सङ्घको युथको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा सबै खेलाडीहरू यहाँहरू र जो कोच गर्नुभएको छ यहाँहरूले अनुशासित भएर खेलिदिनु भयो र यहाँहरूले खेलाइदिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै आजको 2082 सालको प्रथम सहिद लखन थापा मगरको स्मृति ब्याडमिन्टन यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।